भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो चाहिँ बीबीएस थर्ड इयरको इक्जामको तयारी गर्दै हुनुहुन्छ। आजको यस भिडियो अन्तर्गत रहेर हामीहरू Chapter 2, the law of contract and other लाइबिलिटिजको consideration अथवा प्रतिफल भन्ने टपिकको बारेमा छलफल गर्नेछौँ। अब साथीहरू, कन्सिडरेसन भनेको अथवा प्रतिफल भनेको चाहिँ के हो भनेर हामीहरू हेरौँ। सामान्य भाषामा भन्नुपर्दा प्रस्तावमा उल्लेखित काम गरिदिए वा नगरिदिए बाफत कुनै पनि काम गरिदिने वा नगरिदिने भनी गरेको कबुललाई नै प्रतिफल भनिन्छ। यसको प्रस्तावमा के हुन्छ भनेपछि तपाईँले मेरो यो काम गरिदिएपछि म तपाईँको लागि यो गरिदिन्छु है, गरिदिएपछि तपाईँको लागि म यो गरिदिन्छु, तपाईँले यो नगरिदिएपछि तपाईँको लागि यो गरिदिँदैन भनेर चाहिँ कबुलनामा तयार गरिएको हुन्छ। त्यसलाई नै हामीहरू प्रतिफल भनेर भन्छौँ। अब यसलाई हामीहरू इङ्ग्लिसमा हेरौँ। In a simple language, consideration is a promise to do or not to do something in return for doing or not doing the work mentioned in the proposal भनेर छ। अब यो हामीहरूको कन्सिडरेसन चाहिँ कस्तो प्रकृतिको हुन्छ, यसका विशेषताहरू के छन् भन्ने कुरा हेरौँ। प्रतिफलका प्रकृति अथवा विशेषताहरू। अब यसलाई सिम्पल याद गर्ने तरिकाले गर्ने भनेपछि दुईजना एसपी मिलेर ल बनाए भनेर याद गर्नुहोला। दुईजना एसपी मिलेर के गरे? ल बनाए। अब कन्सिडरेसनमा पनि साथीहरू हामीहरूका दुईटा कुराहरू हुन्छन्, एउटा प्रोमिसर भन्ने हुन्छ, एउटा प्रोमिसी भन्ने हुन्छ। प्रोमिसर भनेको प्रतिज्ञाकर्ता जो चाहिँ वचन दिन्छ, प्रोमिसी भनेको चाहिँ प्रतिज्ञालाई स्वीकार गर्ने मान्छे, प्रतिज्ञा स्वीकारकर्ता भनेर चाहिँ हुन्छ। अब यसमा चाहिँ हामीहरूले माथि भने जस्तै दुईजना एसपीले मिलेर ल बनाए भनेको छ। यसमा अब यो कन्सिडरेसन हुनको लागि चाहिँ दुईजना मान्छे चाहियो, एउटा परमिसर चाहियो, एउटा परमिसी चाहियो। त्यसपछि अर्को के छ, एसपी भनेको थियो नि। अब समथिङ फर समथिङ, हामीहरूले डेफिनेसन भने जस्तै केही बाफत केही न केही हुनु पर्यो। यहाँ लेखिदिएको छु, केही गरे बापत केही पाउनु वा केही नगरिदिए बापत केही नपाउनु भन्ने चाहिँ कन्डिसन हुन्छ कन्सिडरेसन हुनको लागि। अर्को छ प्राइज अफ पर्मिसी। अब तपाईँले यो पीलाई एसपीको पी माने पनि भयो, प्रोमिसरको पीलाई एसपीको पी माने पनि भयो। यसमा के हुन्छ भने चाहिँ प्रतिज्ञा स्वीकार गरे बापत उपहार प्रतिफल मिल्ने भयो क्या। अर्को छ some value in eye of law, कानुनको लागि चाहिँ मूल्यवान। अब यो ल छ नि, यहाँ ल बनाए है, कानुनको लागि चाहिँ के हुन्छ, यो कन्सिडरेसन मूल्यवान हुन्छ भनेर चाहिँ अर्को बुँदा याद गर्नुहोला। यसको अर्को प्रकृति रहेको छ या विशेषता रहेको छ। अर्को बोनस पोइन्ट छ यसमा, प्रतिफल के हुन्छ, जहिले पनि भूतमा पनि हुनसक्छ, वर्तमानमा पनि हुनसक्छ, भविष्यमा पनि हुनसक्छ, सबै समयमा आधारित रहेर चाहिँ हामीहरू बनाउन सक्छौँ। अब यो हामीहरूको यो अहिले प्रेजेन्टमा छौँ, यो बेला पनि हामीहरू प्रतिफल गर्न सक्छौँ, योभन्दा पास्टमा गएर पनि प्रतिफल गरेको हुनसक्छ, अब फ्युचरमा आएर पनि हामीहरू के गर्न सक्छौँ, कन्सिडरेसन गर्न सक्छौँ। दुईजना, एउटा परमिसर मिलेर एउटा परमिसी मिलेर। यस्तो चाहिँ हामीहरूको यो कन्सिडरेसनको प्रकृति रहेको छ। अब तपाईँहरूले कन्सेप्ट लेख्दाखेरि यो पान्नामा भएका सबै कुराहरू समावेश गरेर लेख्नुहोला, व्याख्या गरेर। यदि तपाईँहरूलाई 2 नम्बरको डेफिनेसन मात्र सोध्छ भनेपछि यो सामान्य सरल भाषामा यो लेखिदिए पनि भइहाल्यो। अनि कुनै पनि क्वेसनसँग जोडेर सोध्छ भनेपछि यो पनि लेख्ने, प्लस यो हामीहरूको अलिकति फिगर जस्तो पनि बनाइदिने, त्यसपछि अनि अलिकति नेचरहरू पनि लेखिदिने। यसरी हामीहरूको concept, definition, nature, feature of consideration सबैलाई हामीहरू एक्सप्लेन गर्न सक्छौँ। त्यसै गरेर अब चाहिँ हामीहरू कन्सिडरेसनका टाइपहरू, प्रतिफलका प्रकारहरू के के रहेछन् भन्ने कुरा छ। अब यसको लागि खासै टिप्स छैन, किनभने पास्ट छ, प्रेजेन्टमा हुन्छ र फ्युचरमा हुन्छ भनेर बुझ्नु होला। त्यही भएर मैले धेरै बनाएन, तर पास्ट भनेको कस्तो, प्रेजेन्ट भनेको कस्तो, फ्युचर भनेको कस्तो भन्ने कुरा चाहिँ हामीहरू हेरौँ। अब पहिलो टाइप छ हामीहरूको कन्सिडरेसनको पास्ट कन्सिडरेसन भनेको भूत प्रतिफल। पास्टमा गरेको कामलाई हेरिकन अहिले कन्सिडरेसन अथवा प्रतिफल दिनु नै भूत कन्सिडरेसन हो। जस्तै हेर्नुहोस् है, घर सर्दा बनाउँदा तिमीले सहयोग गरेका थियौ भनेर चाहिँ उसलाई अब आएर, अहिले प्रेजेन्टमा आएर या धेरै समयपछि आएर चाहिँ केही उपहार दिनु, केही बक्सिस दिनु या व्यावहारिकता रूपमा तिमीले सहयोग गरेका थियौ, म तिम्रो लागि यो गरिदिन्छु भनेर चाहिँ भन्नुलाई हामीहरू के भन्ने रहेछौँ, पास्ट कन्सिडरेसन अथवा भूत प्रतिफल भनेर भन्ने रहेछौँ। पहिला नै गरिसकेको कामको लागि अहिले प्रतिफल दिनुलाई हामीहरू भूत प्रतिफल भन्छौँ। अब अर्को हामीहरूको टाइप छ प्रेजेन्ट अथवा एक्जिक्युटेड कन्सिडरेसन, वर्तमान प्रतिफल। अब एक्जिक्युटेड भनेको नेपालीमा के हो भन्नु होला, कार्यान्वयन भनेर भन्छ। एक्जिक्युटरीको पनि कार्यान्वयन हो, तर एक्जिक्युटेड भएको कार्यान्वयन भइसकेको, एक्जिक्युटरी भनेको चाहिँ कार्यान्वयन अब हुँदै गर्ने, अब हुने भन्न खोज्या है। ल, काम गर्दा गर्दै प्रतिफल पाउनु, काम सकिएपछि भनेर नपर्खिनु भनेर चाहिँ हामीहरू यसमा व्याख्या गर्न सक्छौँ। अब कुनै पनि वर्तमानमा काम भइरहेको छ भनेपछि काम सकिएको छैन, तर ल यति पैसा राखिराख, अरू कुराहरू तपाईँ गर्दै गर्नुहोला भनेर चाहिँ प्रतिफल पाउँछ या बक्सिस पाउँछ या उपहार पाउँछ। हामीले अगाडि नेचरमा पढाएको थियौँ नि प्राइज अफ पर्मिसी भनेर, हो प्राइज पाउँछ भनेपछि चाहिँ त्यसलाई हामीहरू प्रेजेन्ट अथवा एक्जिक्युटेड कन्सिडरेसन भनेर भन्छौँ। जस्तै वस्तु खरिद गर्दा इमिडिएटली अथवा तुरुन्तै कारोबारको अवस्था रहेको हुन्छ, त्यो अवस्थालाई नै हामीहरू के भन्ने रहेछौँ, प्रेजेन्ट अथवा एक्जिक्युटेड कन्सिडरेसन अथवा वर्तमान प्रतिफल भनेर भन्ने रहेछौँ। त्यसै गरी हामीहरू अर्को टाइप्समा जाउँ, फ्युचर अथवा एक्जिक्युटरी कन्सिडरेसन, भविष्य प्रतिफल भनेर छ। यसमा चाहिँ काम सकिसक्ने बित्तिकै प्रतिफल पाउनु है। अब काम सकिने बित्तिकै चाहिँ के गर्नु, प्रतिफल दिनु। जस्तै यो चाहिँ के हुन्छ, सामान डेलिभरी गर्दाखेरि चाहिँ हुन्छ। यदि प्रतिफल प्रतिज्ञा वा प्रतिज्ञा स्वीकृतिको केही पछि मात्र हुने रहेछ भने त्यस्तो प्रतिफललाई भविष्य प्रतिफल भनिन्छ। अब यो मैले यहाँनिर काम सक्ने बित्तिकै भन्नु र काम सकिसकेपछि अलि लगभग 1 घन्टा 2 घन्टापछि जस्तै डेलिभरी भन्ने अवस्था के हुन्छ भनेपछि काम हामीले भन्यौँ, उसले चाहिँ सामान ल्याएर आयो, उति बेला पेमेन्ट पनि गर्न सक्छौँ है। त्यसपछि चाहिँ अनि अलिक बेर रोकेर आधी घन्टा 1 घन्टा, धेरै लामो समय भने होइन, यो केही समय भनेको चाहिँ धेरै लामो समयलाई नलिनु होला। केही समयपछि पनि हामीहरू प्रतिफल दिन्छौँ भनेपछि त्यसलाई पनि हामीहरू भविष्य प्रतिफल भनेर भन्ने रहेछौँ। यसरी हामीहरूका टाइप्सहरू पनि यहीँ सकिन्छन्। अब हामीहरू अर्को हेरौँ, रुल्स रिगार्डिङ कन्सिडरेसन, प्रतिफल सम्बन्धीका नियमहरू चाहिँ के कस्ता रहेछन्। अब रुल्स रिगार्डिङ कन्सिडरेसनसँग सम्बन्धित रहेर हामीहरूको एउटा टिप्स छ। के भन्ने तपाईँहरूले, I am fresh and real, पास्टमा पनि, प्रेजेन्टमा पनि, फ्युचरमा पनि, सधैँ सधैँलाई है। यो टिप्स याद गर्नुहोला। I am fresh and real, पास्टमा पनि, फ्युचरमा पनि, प्रेजेन्टमा पनि, सधैँ सधैँलाई। अब हामीहरू यसका बुँदाहरू हेरौँ मिलाएर। अब आइएमको आईबाट हेर्नुहोस् है। आईबाट के भने मस्ट not be illegal अथवा इमोरल। अब इलिगल लेखे पनि इमोरल लेखे पनि एउटा याद गर्नु होला, एउटा चाहिँ छुटाउनु भयो भने तपाईँहरूले आईबाट इलिगल अथवा इमोरल भन्ने बुझ्नु होला। के भने गैर कानुनी र अनैतिक हुनु हुँदैन। यदि ए भन्नेले आफ्नो घर भाडामा बीलाई दिन्छ तर बी भन्नेले त्यो घरमा गैर कानुनी काम गराउँछ भने त्यसलाई हामीहरू के भन्ने रहेछौँ, अनैतिक रूपमा चाहिँ प्रतिफलको अथवा प्रस्तावको या करारको प्रयोग गर्यो, त्यस्तो चाहिँ गर्नु भएन, त्यो चाहिँ हामीहरूको कन्सिडरेसनको नियमको विपरीत जान्छ भनेर चाहिँ व्याख्या गर्नु होला। अर्को पोइन्ट छ should not be adequate. AM थियो नि, आईको सकियो, अब एएमको एबाट चाहिँ एडिक्वेट। एडिक्वेट भनेको पर्याप्त हुन आवश्यक छैन। के भन्छ यहाँ, प्रमिसरले गाडी दिए प्रमिसीले पनि गाडी दिनुपर्छ भन्ने छैन। प्रमिसीले साइकल वा गाडीभन्दा बढी महँगो दिँदा दुवै सहमत खुसी छन् भने ओके। अब उसले मलाई जे दियो म पनि त्यसको लागि त्यही दिन्छु, उसले मलाई 100 रुपियाँको सहयोग गर्यो म पनि 100 रुपियाँको सहयोग गर्छु भन्न भएन। अब आफ्नो इच्छा अनुसार आफू खुसी छ भनेपछि ऊ पनि खुसी हुन्छ भनेपछि हामीहरूले 100को ठाउँमा 50 दिएर सहयोग गर्दा पनि भयो है, 100को ठाउँमा 1000 दिएर आफ्नो योग्यता 1000 दिएर सहयोग गर्दा पनि भयो। यसमा चाहिँ यति नै पर्याप्त हो भन्ने कुरा चाहिँ आवश्यक छैन। अर्को पोइन्ट छ हामीहरूको एएम, एम है, एमबाट छ मुभ फ्रम the प्रोमिसी, प्रतिज्ञा गर्ने व्यक्तिबाट हट्नुहोस् भन्छ है। अब काम सकिएपछि करारको अन्त्य गर्ने सकेसम्म, त्यहीँ झुम्मिएर तँ त मेरा दोस्त मैं त तुझे नै छोडुङ्गा यार यस्तो चाहिँ नभन्ने। प्रतिज्ञा सकिसकेपछि प्रतिफल दिइसकेपछि के गर्ने, करारलाई पनि समाप्ति गर्ने, अन्त्य गर्ने भनेर चाहिँ व्याख्या गर्नु होला। अर्को छ I am fresh and real भन्ने थियो नि, हो फ्रेस हेरौँ अब, फ्रेस कन्सिडरेसन, फ्रेस प्रोमिसी। अब यहाँबाट हाम्रो करार सकिसकेपछि प्रतिज्ञा गरी सकिसकेपछि के गर्ने, फ्रेस गर्ने, अर्को प्रतिफल खोज्ने अनि अर्को प्रतिज्ञा खोज्ने, नयाँ प्रतिज्ञा प्रमिसीका लागि नयाँ प्रतिफल हामीहरूले सुरु गर्नुपर्ने हुन्छ, तोक्नुपर्ने हुन्छ, प्रस्ताव गर्नुपर्ने हुन्छ, जे भने पनि भयो, व्याख्या गर्नुहोला, यसरी बुझ्नुहोला। I am fresh and अब रियलको हेरौँ है साथीहरू। 5 नम्बरमा छ मस्ट बी रियल। हामीले चाहिँ वास्तविक हुनुपर्छ। कुनै पनि प्रतिज्ञा गर्दाखेरि प्रतिफल पाउनु छ भनेपछि हामीले रियल भएर रहनुपर्छ। अवास्तविक अथवा फेक भएर प्रतिज्ञा गर्नु हुँदैन। आफू जस्तो छ त्यस्तै रहेर प्रतिज्ञा गर्नुपर्ने हुन्छ। अब रियल कन्सिडरेसनका चाहिँ कम्पोनेन्टहरू, वास्तविक प्रतिफलका चाहिँ तत्त्वहरू चाहिँ के के रहेका छन् भनेर पनि कहिलेकाहीँ सोध्छ। त्यसमा चाहिँ तपाईँहरू शारीरिक अथवा भौतिक प्रतिफल अथवा फिजिकल पोसिबल, अनि सर्टेन पोसिबल स्थिर सहभागिता, लिगल पोसिबल कानुनी सहभागिता अथवा प्रतिफल भनेर चाहिँ यो तिनवटा कम्पोनेन्टहरू पनि याद गर्नुहोला। यदि मान्छे वास्तविक हुनु छ भने चाहिँ शारीरिक रूपमा अथवा भौतिक रूपमा पनि समावेश हुनु पर्यो, अनि स्थिर सहभागिता हुनु पर्यो। स्थिर भनेको चाहिँ त्यो सर्टेन टाइमसम्म चाहिँ त्यहाँ बस्नै पर्यो। कहिले यहाँ दौड्या छ, कहिले उहाँ दौड्या छ, कहिले योसँग प्रस्ताव राख्छ, कहिले उसँग प्रस्ताव राख्छ, एकदम बोल्या बोले गर्छ है, त्यस्तो चाहिँ गर्नु भएन, स्थिर हुनु पर्यो भन्न खोजेको। अर्को चाहिँ कानुनी सहभागिता हुनु पर्यो। मुखले अँ भन्ने, उहाँ कानुनी रूपमा चाहिँ उहाँ ल साइन गर न त भनेपछि साइनै नगर्ने होइन, कुनै लिगल डकुमेन्टहरू प्रोसेसै नगराउने, यस्तो काम गर्नु भएन। कानुनी रूपमा पनि सहभागिता जनाउनु पर्यो। त्यसले गर्दा चाहिँ यो वास्तविक छ है भन्ने चाहिँ बुझिन्छ। यसरी व्याख्या गर्नुहोला। अर्को रहेको छ हामीहरूको पास्टमा पनि, प्रेजेन्टमा पनि, फ्युचरमा पनि I am real and fresh भनेको थियो नि। ल, पास्टमा पनि हुनु पर्यो, प्रेजेन्टमा पनि हुनु पर्यो, फ्युचरमा पनि के हुनु पर्यो, प्रतिफल हुनु पर्यो भनेको छ। सकेसम्म तिनै समयका लागि प्रतिफल हुनुपर्छ। प्रतिफल अथवा कन्सिडरेसन तिनै समयका लागि र तिनै समयमा, तिनै भनेको तिनवटै समयमा भन्न खोजेको है, तिनवटै समयमा हुन सक्छ वा हुनुपर्छ वा हुन्छ। तर इङ्ग्लिस लका अनुसार भूत प्रतिफल अथवा पास्ट कन्सिडरेसनलाई मान्य गरिँदैन। यो ल रात गई तो बात गई उखानसँग के छ, ठ्याक्क मिल्न जान्छ। त्यही भएर चाहिँ भूत प्रतिफल अथवा पास्ट कन्सिडरेसन चाहिँ प्रायःजसो नियमहरूमा चाहिँ अमान्य मानिएको हुन्छ भनेर चाहिँ हामीहरूको रुल्सहरू चाहिँ कन्सिडरेसनका यहीँ सकिन्छ। यसका साथै हामीहरूको यो कन्सिडरेसन अथवा प्रतिफल भन्ने टपिक पनि यहीँ सकिन्छ। हामीहरू अब अर्को भिडियोमा Chapter 2, the law of contract and other लाइबिलिटिजको अर्को टपिक कन्ट्र्याक्चुअल क्यापासिटी अथवा अनुबन्ध क्षमता या करार गर्ने क्षमताका बारेमा छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि stay connected. Thank you so much. Thank you. नमस्कार।